ओके दर्शक नमस्ते। यतिखेर हामी माइतीघर मण्डलामा आइपुगेको छौँ र सम्पूर्ण कुलमान घिसिङ सरको पूर्ण नियुक्त हुनुपर्छ र कुलमान
तपाईँ आफ्नै नारा लाउनु जानु।
एमसीसी खारेज गर, एमसीसी खारेज गर, कुलमान घिसिङलाई नियुक्ति गर, कुलमान घिसिङ नियुक्ति गर, कुलमान घिसिङ नियुक्ति गर।
के भन्ने क्या?
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, इन्डियन दलाल मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, एमसीसी खारेज गर, कुलमान घिसिङ नियुक्ति गर, कुलमान घिसिङ नियुक्ति गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, कुलमान घिसिङ नियुक्ति गर, कुलमान घिसिङ नियुक्ति गर।
होइन, खान पाएर हो मैले भनिसकेँ।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
कुलमान घिसिङलाई पुनः नियुक्त गर, भ्रष्ट सरकार मुर्दाबाद, मनपरी तन्त्र मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, मनपरी तन्त्र मुर्दाबाद, कुलमान घिसिङलाई पुनः नियुक्त गर, नेपाली जनता जिन्दाबाद,
नेपाली जनता
एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
कुलमान घिसिङलाई पूर्ण नियुक्त गर, मनपरी तन्त्र मुर्दाबाद, मनपरी तन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद। कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
भ्रष्ट सरकार होसियार,
होसियार होसियार,
विद्युत प्राधिकरणमा शालाहरू नियुक्ति गर्न पाउँदैन,
बन्द गर, बन्द गर, बन्द गर,
विद्युत प्राधिकरणमा शालाहरू नियुक्ति गर्न पाउँदैन।
बन्द गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
कुलमान घिसिङलाई विद्युत प्राधिकरण
नियुक्ति गर, नियुक्ति गर,
कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर।
खारेज गर,
होसियार
होसियार होसियार,
भ्रष्ट सरकार होसियार
होसियार होसियार,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
भ्रष्टहरू होसियार,
होसियार होसियार,
नातावाद मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
नातावाद मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
साला सम्धि खारेज गर,
खारेज गर, खारेज गर,
साला सम्धि खारेज गर,
खारेज गर, खारेज गर,
साला सम्धि होसियार,
होसियार होसियार,
साला सम्धि होसियार,
होसियार,
प्रमुख नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
एमसीसी चाहिँदैन,
चाहिँदैन चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, कुलमान घिसिङलाई पूर्ण नियुक्त गर, नेपाली जनता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, मनपरी तन्त्र मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
यतिखेर माइतीघर मण्डलामा हामी छौँ भने कुलमान घिसिङ जिन्दाबाद र कुलमान घिसिङलाई पूर्ण नियुक्त गर भन्ने नाराको साथमा हामी आएको छौँ मिस्टर गुरुङ साथसँग। त्यसैले पुलिस प्रशासन पनि तैनात छ आफ्नो क्षेत्रमा, सशस्त्र बलहरू पुलिस प्रशासनहरूले पनि। हामी देशप्रेमी राष्ट्रवादी नेपाली जनताहरू आउनु आउनु सबै साथीहरू, खारेज गर, खारेज गर। पुलिस आयो भने भागिहाल्नुपर्छ। मुर्दाबाद। सचेत नेपाली हुनुहुन्छ। सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। यो कुलमान घिसिङ सरलाई पूर्ण नियुक्त नगरे हामी सडक आन्दोलनमा आइसकेको छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। एमसीसी खारेज गर, एमसीसी खारेज गर। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङलाई पुनः नियुक्त गर। मनपरी तन्त्र मुर्दाबाद, साला तन्त्र मुर्दाबाद, आफन्तवाद मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। कुलमान घिसिङलाई पूर्ण नियुक्त गर। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। हाम्रो मुना दिदी पनि हुनुहुन्छ यहाँ हामीसँगै, राष्ट्रप्रेमी देशप्रेमी हेमराज थापाजी पनि हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ। ठिक छ, ठिक छ।
अस्ति भेट्यो नि त। तपाईँ इन्टरभ्यू हेरिरहन्छ कि म अस्ति ठाउँमा भेटायो नि त, मिसन नेपालको बेलामा।
ए अफिसमा
तपाईँको नम्बर दिनु त मलाई।
9845।
यहाँ पनि छ।
प्रत्यक्ष लाइभमा यतिखेर हामी माइतीघर मण्डलामा छौँ र माइतीघर मण्डलामा यतिखेर कुलमान घिसिङ सरको चाहिँ पूर्ण नियुक्त अगर हुँदैन भने, नेपाली जनताको त्यसमा जित हुँदैन भने हामी भ्रष्ट सरकारलाई भ्रष्ट सरकार मुर्दाबाद भन्दै हामी नारा लगाइरहेको छौँ।
होइन, यहाँ अहिले मोमबत्ती बाल्ने 10 मिनट मोमबत्ती बाल्ने फुक्ने सबै यस्तो उज्यालो थियो, अँध्यारो भयो।
सेयर गरिदिनु होला सम्पूर्णले। पुलिसको लट्ठी सट्ठीसँग केही डराइँदैन आज, होइन कि अहिले लास्ट क्यान्डल बालेर हाम्रो क्यान्डल बाल्ने कार्यक्रम।
होइन, एकचोटि क्यान्डल बालेर गर्ने हो क्या।
आइया यार,
सरी सरी,
ए मेरो दिदी, मेरो दिदी
यही थियो तिमी
गाउँमा राष्ट्रप्रेमी देशप्रेमी शोभा गुरुङ हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
क्यान्डल लिइरहेको छु मैले।
उहाँ पनि यो राष्ट्रलाई बचाउनुपर्छ भन्ने मुद्दामा दिनरात केही हुँदैन, हामी जतिखेर पनि उपस्थित हुन्छौँ। आज तपाईँ के
कुलमान घिसिङको नियुक्तिको लागि हाम्रो दाइ
एमसीसी पनि खारेज हुनु पर्यो,
एमसीसी त जोड तोडका साथ
कुनै पनि हालतमा खारेज हुनु पर्यो। मेनबत्ती बाल्ने कार्यक्रम छ एकछिनपछि हामी। दादा नमस्कार, के छ तपाईँको हालखबर? पत्रकार साथीहरू पनि व्यापक मात्रामा आइदिनुहुन्छ, सम्पूर्णसम्म कुरा पुर्याइदिनुहुन्छ। यतिखेर हामी माइतीघर मण्डलामा छौँ। एमसीसी विरुद्ध अन्तर्वार्ता दिनु भइरहेको छ। यहाँ एउटा दिदीले नेपालको झन्डा यहाँ फरफराइराख्नु भएको छ। बेलुकाको समय भए पनि देशलाई बचाउनुपर्छ, युवाहरूलाई गर्नुपर्छ, बचाउनुपर्छ, ल्याउनुपर्छ भनेर यहाँ धेरै साथीहरू भेला भइसक्नु भएको छ। बिस्तारो बिस्तारो पुलिस प्रशासन सरहरू पनि लागि पर्नु भएको छ। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङलाई पूर्ण नियुक्त गर। खै यार, मलाई त घुस्नै दिँदैन त, के हो यार? मेरो पनि मेनबत्ती जानु पर्यो क्या ठाउँमा। के हो यार, यो त भएन नि त नि। अहिले हामीले दीप बालेर चाहिँ कुलमान घिसिङ सरलाई चाहिँ पुनर्नियुक्त गर्नुपर्छ भन्ने अभियानमा हामी आएको छौँ। ए भाइ, मलाई पनि मेरो पनि क्यान्डल जानु पर्यो क्या ठाउँमा।
खै अलि स्पेस क्रिएसन गरौँ न साथीहरू। यहाँ कुलमान लेख्दैछौँ।
कुलमान लेख्नु, कुलमान। हामी यहाँ मेनबत्ती बालिरहेको छौँ। यो मेनबत्ती
क्यान्डल छ त्यतिर। खै अलि प्लिज सर्दिनु न।
मेनबत्ती बालिरहेको छौँ। यहाँ ल्याउनु त सर।
यो कुलमान भनेको रमाइलो लेख्नु। यता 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 यहाँ कुल हेरौँ ल उज्यालो।
यो हामीले चाहिँ कुलमान घिसिङ सरको नाम लेखेको हो, यसकै माथि चाहिँ मेनबत्ती लगाउँछ होइन। यो यसमा हामीले कुलमान घिसिङ सरको नाम लेखिरहेको छौँ। नि पनि त हो।
कुलमा अब नबाकी छ एकैछिन ल, एउटा स्पेस गरौँ ल।
प्रकाश लोन्डरियाजी पनि आउनु भएको छ।
एउटा नलेख्न
ए नमस्ते सबैलाई। उज्यालो नेपालका महानायक जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
उज्यालो नेपालका महानायक जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
सालो सम्धि मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
साला सम्धि मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद, जिन्दाबाद जिन्दाबाद। यतिखेर सबैको हात हातमा मेनबत्ती छ। कुलमान घिसिङ सरको समर्थनमा देशलाई उज्यालो बनाउने सपुतको लागि सम्पूर्णले भुल्नु हुँदैन गुणहरू, सम्पूर्णले मुर्दाबाद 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 मुर्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद
सबैले ताली बजाउनु।
यो चाहिँ
घिसिङ जिन्दाबाद,
गरेको छौँ।
घिसिङलाई पुनर्नियुक्ति गर, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर, अलि अरूलाई पनि जलाउनु दिनु न।
खारेज गर, खारेज
खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर। अलि पछाडि आयो भने अरूले जलाउन पाउँछन्।
राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, देशद्रोही एमसीसी खारेज गर, खारेज गर,
खारेज गर, खारेज गर, स्पेस गरौँ न। हामी आफै अलि पछाडि
खारेज गर, खारेज गर, नियुक्त गर, नियुक्त गर,
कुलमान घिसिङलाई नियुक्त गर, राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर, कुलमान घिसिङलाई नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर, कुलमान घिसिङलाई नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। देश बच्न पाइँदैन,
पाइँदैन, पाइँदैन। हामी यतिखेर माइतीघर मण्डलामा आइपुगेको छौँ र कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ, कुलमान घिसिङ पुनर्नियुक्त हुनुपर्छ भनेर हाम्रो राष्ट्रप्रेमी विमलजी पनि आउनु भएको छ। धेरै दिनपछि भेट भएको छ। भेनाजु पनि आउनु भएको रहेछ। नमस्कार। हामी यहाँ धेरैजना भेला भएछ, जाउँ अगाडि जाउँ।
मैले खासमा हजुरको लाइभ देखेर आएको नि कुरो, यहीँबाट नजिकै छ।
आफन्ततन्त्र मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङलाई पूर्ण नियुक्त गर, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, आफन्तवाद मुर्दाबाद, सालाबाद मुर्दाबाद, कुलमान घिसिङलाई पूर्ण नियुक्त गर, नेपाली जनता जिन्दाबाद,
उज्यालो नेपालका महानायक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
यसरी चाहिँ कुलमान घिसिङ सरको नाम लेखेर हामीले
देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। एमसीसी खारेज गर, खारेज गर, खारेज गर, एमसीसीलाई खारेज गर। नेपाली जनता जिन्दाबाद।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद, सेयर गरिदिनु भयो। हामी कुलमान घिसिङ सरको सपोर्टमा हामी यहाँ आएको छौँ भने तपाईँहरूसँग माइतीघर मण्डलामा प्रत्यक्ष लाइभमा छौँ र राष्ट्रघाती यता छु, यता छु, यता छु, यता छु।
अलिकति कार्यक्रमलाई केही उ गरौँ, कुराकानी राखौँ।
ल सर,
तपाईँ सञ्चालन गरे जस्तो गर्नु, केही कुरा राख्नु न, आफ्नो कुरा राख्दै जाने, राख्ने सोध्ने सबैजना
मलाई कहाँ आउँछ? हामी सम्पूर्ण नेपाली जनताहरूको चाहना, 4 वर्ष अगाडि मात्रै यो देश अन्धकारमय, 18 घन्टादेखि 22 घन्टासम्म लोड सेडिङ भइरहेको ठाउँमा कुलमान घिसिङ सर जस्तो नेपालका सपुत एउटा विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टर भएर यो देशलाई झिलमिल मात्रै बनाउनु भएन, विद्युत प्राधिकरणमा लागेको 30 देखि 35 अर्बसम्मको घाटालाई न्यूनीकरण गर्नुभयो। आज नेपालको अर्थतन्त्रमा 11 अर्बसम्म पनि अर्थतन्त्रमा टेवा पुग्ने, नाफा पुर्याउने काम गर्ने यस्ता सपुतको गुणलाई हामी नेपाली जनताले भुल्ने? पुरानो यो जहिले पनि पुरानो तन्त्र, आफ्नो आफ्नो मान्छेलाई मात्रै नियुक्त गराउने, आफ्नो घरबेटी आफ्नो सालोलाई मात्रै नियुक्त दिने, पद दिने, क्षमता हेरेर दिनुपर्छ, उसको योग्यता हेरेर दिनुपर्छ। जो मान्छेलाई ऊर्जा निकाल्न सक्दैन त्यो मान्छेलाई ऊर्जा मन्त्री बनाएर हुन्छ? यो देशमा हामीलाई काम गर्ने मान्छे चाहिएको छ। गफाडी तन्त्र कहिलेसम्म चल्छ यो नेपालमा? हरेक नेपाली अहिले विदेशिनु परेको छ, 80 लाख नेपालीहरू। रेमिटेन्सले कहिलेसम्म धाक्ने देश? इन्डियाको च्यानल कहिलेसम्म चल्छ हाम्रो देशमा? हामी कहिलेसम्म इन्डियासँग निर्भर हुने? कहिलेसम्म विदेशीको सहयोग, एमसिसी 52 अर्ब युरेनियमका पहाडहरू हामीले बेच्ने, लुटाउन दिने, बलात्कृत हुन दिने हाम्रो देश? त्यो भएको कारणले यहाँ आज सचेत नेपालीका साथीहरू पनि आउनु भएको छ, हेमराजजी आउनु भएको छ। यो देश युवाले चलाउनुपर्छ, मैले त्यत्तिकै भनेको होइन। बुढाखानाले बेचेर खाए, क्षमता छैन, केही छैन, पेट्रोल र मासु झोला बोक्न लगाएर युवाहरूलाई यो देशलाई आज खाल्टो बनाइरहेको छ। अस्ति भर्खरै एमसिसीको आन्दोलन गर्दा फेरि रोके जस्तो गर्ने, फेरि अहिले जनता चुप लागेर बसेपछि फेरि बैठक बस्ने, जतिचोटि बैठक बस्छ त्यतिचोटि खारेज गराउने माग गर्छौँ। नेपाली जनता सम्पूर्ण सचेत भइसके, गयो पुरानो जमाना, अहिलेको युवा हो हामी। यो पुस्ताको एमसिसी कस्तो चिज हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। वकिल साहबहरू यहाँ धेरैजना आइपुग्नु भएको छ, यसको बुन्दाहरू सम्पूर्णलाई राम्रोसँग थाहा छ। त्यसैले हाम्रो अहिलेको दुईटा माग, कुलमान घिसिङ सरलाई पूर्ण नियुक्त गर्नु पर्यो। नेपाली जनताले कर भएन भने आजबाट फेरि आन्दोलन सुरु भएको छ।
राति आएको देख्नु भएन भन्नु न,
तपाईँले देख्नु भइरहेछ, नेपाली जनता अब घर घरबाट निस्किन्छ। बिजुली जान थाल्यो भने सबै जनताहरू आक्रोश हुन्छ, बुझ्छन् यहाँ।
तर यो माहौल हेर्दाखेरि प्रहरी प्रशासनले तपाईँले साथ दिएको जस्तो देखियो नि।
उहाँहरू पनि त कुलमानको पक्षमा हुनुहुन्छ।
उहाँहरू पनि त कुलमानजीकै पक्षमा हुनुहुन्छ। माथिको आदेश कहिलेसम्म मागेर साध्य हुन्छ? माथिको आदेशै मान्दै जाने, देशै बेच्दिन दिने। त्यसैले नेपाली जनता जिन्दाबाद।
मुनाजीलाई भन्नु तपाईँ धन्यवाद।
धन्यवाद। र मैले मेरो मन्तव्य राखिसकेको छु। सरस्वती काफ्ले बहिनी पनि आउनु भएको छ। मेनबत्ती यहाँ हामीले पनि धेरै आउनु भएको छ। ए यो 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 निभेकोमा पनि बाल्नु पर्यो क्या, निभेको बत्तीहरू पनि पूर्ण बाल्ने तयारीमा छौँ। कुलमान घिसिङ सरको लागि चाहिँ आजको यो हामीले बत्ती बालेका छौँ। म कालो टेलिभिजन सम्पूर्णले सेयर गरिदिनु भयो, धेरै धेरै घेरा हालेर बस्नु भएको छ, केही छैन। यो अलिकति डिस्टेन्स पनि मेन्टेन गर्नुपर्छ साथीहरू, लाग्यो भने त लागिहाल्छ। अघि एकजनाले के भन्दै थियो भने नि, पुलिस आयो भने टाप ठोकिहाल्नुपर्छ भन्दै थियो। कुन चाहिँ हाँस्दा हाँस्दा यार म। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँ आज कुलमान घिसिङ सरको लागि चाहिँ जुन बैठक बसिरहेछ, नेपाल सरकारले नेपाली जनताको हितमा निर्णय गर्नु पर्यो, नेपाल सरकारले पार्टीको हितमा होइन भन्नको लागि चाहिँ नेपाली जनताहरू यहाँ भेला भएको छ। यो पुलिस प्रशासनले पक्रिन्छ, हान्छ, लट्ठी हान्छसँग हामीलाई सरोकार छैन।
पहिला पनि लट्ठी खाएकै हो, फेरि पनि खाइन्छ लट्ठी, टाइम टाइममा खानु पनि पर्छ। यस्तै छ लट्ठीको चलन। पुलिस थाना जानको निम्ति डर होइन, विद्युत प्राधिकरणको कुलमान घिसिङ सरलाई पुनर्नियुक्त गर्नु पर्यो। डाटा केबलै भएन क्या। अन्तर्वार्ता चलिरहेछ, आफ्नो मन्तव्य साथीहरूले दिनु भइरहेछ। केही देखिरहेको छैन। नमस्कार सर, ठिक छ सर। अब सिद्धिनु
भनिसकेका छौँ कसैको मामा घर यहाँ यो संसारमा लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति र सबैभन्दा ठुलो सत्य भनेको नागरिक हुन् र जनता हुन्। जनता र नागरिकको इच्छा र चाहना विपरीत यदि कोही गएर नेपालको आधुनिक महाराजा र मोनोपोलीमा कोही जाँदछ भने नेपालको हरेक युवाले त्यो नकाम पारिदिनेछन्। कुलमान घिसिङ जसले 17-17 घन्टा नेपालमा लोड सेडिङ हुन्थ्यो, जहाँ तपाईँको चाहिने वार्षिक 9 अर्ब घाटामा जान्थ्यो नेपाल विद्युत प्राधिकरण, त्यो विद्युत प्राधिकरणलाई आज 11 अरब रुपियाँ बेनिफिटमा लैजानु भयो, लोड सेडिङको अन्त्य गर्नुभयो र त्यसरी अन्त्य गरिसकेपछि नेपालको हरेक नागरिकको मनमा बस्नुभयो।
हो,
त्यसरी कुलमान घिसिङ नेपाली जनताको नायक बन्नुभएको। कसैले रिस गरेर, कसैले खिया लागेका जेनेरेटर बेच्छौँ भनेर, कसैले घरभित्र लुकाएका तपाईँका चाहिने इन्भर्टरहरूलाई बेचेर, कोही चाहिँ कालोबजारी गर्न खोजेर
यो डाटा केबलै भएन, 2% मात्रै छ। कस्तो डाउन भइरहेछ हेर्ने मान्छे। डाटा केबलै भएन यार। हामीसँग कसैसँग डाटा केबल छैन? डाटा केबल दिदी, डाटा केबल ल्याउनु भएको छ? डाटा केबल ल्याएको होला नि। डाटा केबल चाहियो क्या सर? ल्याउनु त, सर ल्याउनु न। ए तेरिका, यो पनि त्यही रहेछ यार। भएन नि यो दादा, डाटा केबल छैन है कसैसँग? डाटा केबल के ओप्पोको
हेर्ने दर्शकहरू, यदि तपाईँहरूले हेरिरहनु भएको छ भने डाटा केबल
ओप्पो।
होइन, यहाँ यो प्रोग्राम चाहिँ यहाँहरूले नेपाली रियाक्सनमा हेर्न सक्नुहुन्छ। सर्च नदिकन, सर्च नछोडिकन चाहिँ नेपाली रियाक्सन भनेर चाहिँ सर्च गर्नु होला सही चाहिँ, त्यसमा पनि देख्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू,
पत्रकार साथीहरूको पनि ठुलो भूमिका छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। हरेक सामाजिक विषयहरूमा, राष्ट्रको विषयहरूमा उहाँहरू आइदिनुहुन्छ, छापिदिनुहुन्छ।
एनी बुवा बाला हो कि
डाटा केबल चाहिएको छ, यो ब्याट्री अफ हुने बेला भयो। कृपया लाइभ गर्दा गर्दै यो ब्याट्री अफ हुनसक्छ। मेरो मोबाइलमा चार्ज सिद्धिन लागेको छ, त्यो भएको कारणले चाहिँ ए गर्ने हो।
यदि कसैले नेपालको प्राकृतिक स्रोत साधन साट्न खोज्दछ भने, तिमीलाई अमेरिका प्यारो छ भने तिमीलाई माइतीघर मण्डलाबाट लखेटेर अमेरिका पुगाउने सामर्थ्य नेपाली जनताले राख्दछन्। याद गर्नु, आज नेकपाले एमसीसी पास गर्ने निर्णय गरेको छ। यी गद्दारहरूका विरुद्ध, यी दलालहरूका विरुद्ध, यी नोकरशाही प्रवृत्ति बोक्ने अमेरिकी साम्राज्यवादको बुट प्यारो मान्नेहरूका विरुद्धमा नेपालको हरेक स्वाधीन युवाले आन्दोलन गर्नेछ, नेपालको हरेक नागरिकले आन्दोलन गर्नेछ। त्यसकारण तपाईँको मिडिया मार्फत नजिकै अहिले मन्त्री परिषदको बैठक बसेको छ कि छैन हामीलाई त्यो पनि थाहा छैन। कुलमान घिसिङ जसले काम गरेर नेपाली युवाको मन र मस्तिष्कमा बस्न सफल हुनुभयो, उहाँलाई यदि पुनर्नियुक्ति गरिएन भने विद्युत प्राधिकरण तपाईँको चाहिँ काम नलाग्ने गरी नेपाली नागरिकले ध्वस्त गर्नेछन्। किनकि 18-18 घन्टा लोड सेडिङ हुने प्राधिकरण किन चाहियो जनतालाई, जब जनताको नायकलाई चाहिँ जनताले चुनेको मान्छेलाई प्राधिकरण प्रमुख बनाइँदैन भने? अरू केही छ?
हामीले कुलमान घिसिङ सरको जुन हुनुहुन्छ टन्नै टन्नै
उहाँहरू म सर बोल्नुहोस् तपाईँ, हेमन्त सर।
साथीहरू अरू पनि बोल्नुपर्ने पालो रहेछ, माफ गरिदिनु होला, हरेकले बोल्नुपर्छ आफ्नो आफ्नो टर्नमा।
एकछिन है।
के छ बहिनी, डाटा केबल चाहियो कि? Data cable. यतिखेर माइतीघर मण्डलामा कार्यक्रमको अन्त्यमा छौँ र डिसिजन जुन नेपाल सरकारले चाहिँ कुलमान घिसिङ सरलाई आज के डिसिजन दिनुहुन्छ त्यसको पर्खाइमा पनि छौँ र मोबाइलमा अत्यधिक ब्याट्रीको मात्रा कम छ, कुनै पनि बेला अफ हुन सक्छ।
केटीहरूले पायो भने कम बिल्ला गर्छन्, के के फुलाउनु पर्छ हामीलाई थाहा हुन्छ नि यार।
सम्पूर्णको एकचोटि कमेन्ट पढ्न चाहे। कुलमान हुनुपर्छ बधाईजीले भन्नुभएको छ, कुलमान चाहियो भन्नुभएको छ। जति पनि प्रत्यक्ष लाइभ हेरेर बस्नु भइरहेको छ, यतिखेर माइतीघर मण्डलामा छौँ हामी र माइतीघर मण्डलाबाट प्रत्यक्ष लाइभ कुलमान घिसिङ सरको पुनः नियुक्त हुनुपर्छ भन्ने माग र एमसिसी खारेज हुनुपर्छ भनेर चाहिँ हामी यहाँ आइपुगेका छौँ। जापानबाट हाम्रा जापान समितिका वरिष्ठ सल्लाहकार वेद प्रसाद कडेल दादालाई पनि नमन व्यक्त गर्न चाहे। नमस्कार भन्नुभएको छ दादाले, नमस्कार सर। धेरै साथीहरूको मैले कमेन्ट पढ्न छुटाएँ भने माफ गरिदिनु होला। र यतिखेर हामी माइतीघर मण्डलामा छौँ।
बल्ल बल्ल तानेर ल्याएको, बल्ल बल्ल जे होस् हाम्रो मेरो माल सामान नछुटाइकन ल्याइदिएर रहेछ।
माल सामान
मन्त्रीजी।
के गर्ने हो अब?
फोटो एउटा के सर हो?
होइन, अब के गर्ने हो?
होइन नि, मन्त्री परिषदको बैठक बसिरहेको छ अरे क्या।
मन्त्री परिषदको बैठक बसिरहेछ र यसको के निर्णय आउँछ त्यसको पर्खाइमा छौँ। आएकै छैन, भइरहेछ अरे।
को को बस्ने हो, को को उभिने हो? दिदी बस्नु न, बस्नु ल, खिच्नु नि।
प्रकाश लोन्डरियाजी, के तपाईँ मोबाइलमा व्यस्त, देशमा या कोल्टो फेरिसक्यो, बोल्नु पर्यो नि।
हजुर भएन एकदम यार, तपाईँहरू हामी सँगै सम्मान्य छँदैछौँ नि। तपाईँले पोलिसी भइहाल्यो, तपाईँको र मेरो एउटै शब्द त हो नि। अब देशलाई के गर्नुपर्छ भन्नु न।
हामी एउटै आवाज हो।
प्रकाश सर, तपाईँ भनिदिनुहोस्, तपाईँ आज यहाँ आउनुको कारण के हो भनिदिनुहोस्। आज अहिले करिब 1500 दर्शकले हामीलाई हेरिरहनु भएको छ उहाँको, सुन्नुहोस्।
हाम्रो जेरी ताम्राकारजीले पनि अघि नै भनिसक्नुभएको छ, हाम्रो हेमराजजीले भनिसक्नुभएको छ, अहिले 18-18 वर्षसम्म के अरे घन्टा चाहिँ होइन लकडाउन गरेको चाहिँ यस्तो अवस्थामा अहिले चाहिँ लुकमान के अरे कुलमान घिसिङले चाहिँ यो ठाउँमा लिएर आउँदाखेरि होइन हामी अत्यन्त खुसी छौँ, अति नै के अरे ऊर्जा थपेर आइरहेछौँ।
हजुर हजुर,
अब कहीँ कतै लकडाउन भयो भने अबको दिनहरूमा फेरि हामीले अर्को आन्दोलन गर्न नपरोस्।
ऊर्जा त जाला जस्तो छ त अहिले।
थाहा छ के भयो? थाहा छ तपाईँले अहिले के भइसक्यो थाहा छ? मन्त्री परिषदको अब
खोइ मैले यहाँ हेरिरहेको छु, मलाई त केही थाहै छैन बारेमा।
धन्यवाद।
होइन कि यस्तो के मैले भन्न टाउकोमा गल्ती छ, लट्टो लट्टो हुन्छ कि बोल्न सक्दिनँ कि म। त्यो रन्को पर्छ कि।
क्यामेरा यहीँ।
ए मलाई त छुटायो, म पराई हो।
नउठाउनु नउठाउनु, क्यान्डिल नउठाउनु, बैठक बसिरहेछ, कुलमानको नियुक्ति हुन सक्छ।
खै मलाई होइन नि, एउटा एउटा एउटा
एकैछिन अलि लगाएर हालिदिने हो नि।
यो नउठाउने एकछिन, नउठाउने एकछिन, त्यहीँ राख्नु न।
ए हो त, यो त त्यही राख्नुपर्छ दिदी,
होइन होइन,
नउठाउनु, अहिले भइसकेपछि उठाउने हो के?
ल भयो, अब वहीँ राखिदिनु।
अहिले तल डाउनमै छ क्या,
अहिले त अझ भर्खर त मन्त्री परिषदको बैठक बसेछ,
त्यही त भने। त्यो नउठाउनु अहिले नउठाउनु, अहिले सकेपछि जुरुक जुरुक उठाएर जाँदा जुरुक गर्नुपर्छ कि।
यही उठाएर
यही उठाएर के।
मुना श्रेष्ठजी हुनुहुन्छ। हामी
नमस्कार,
के गर्न आउनु भएको यतिखेर? के भइरहेछ देशमा?
हामी कुलमान घिसिङ सरको नियुक्तिको विषयमा हामी उहाँको पदलाई चाहिँ एकदमै हामी सबैहरू मिलेर चाहिँ उहाँलाई नियुक्ति गरियोस् भनेर चाहिँ हामी माइतीघर मण्डलामा यति राति जमात भएका छौँ
भर्खरको बैठक बसिया छ।
हामी सम्पूर्ण यहाँ भेला भएको छौँ। अहिले हामी पर्खाइमा छौँ, के हुन्छ?
एकदम।
नेपाली जनताको जित भए हामी।
तर आशा छ अझै पनि केपी शर्मा ओली अझै पनि अन्याय गर्नुहुन्न भन्ने मलाई अझै पनि उहाँप्रति विश्वास छ र हाम्रो विश्वास उहाँलाई तोडिदिनु हुन्छ भन्ने मलाई अझै पनि लागेको छैन।
धन्यवाद।
ए राज्यमा त बवाल भइरहेछ हजुर।
इन्टरभ्यू दिने कि लिने हो अब?
दिने नि, दिइरहेछ त, दिँदै गर्नु। अहिले दिउँला दिउँला के अहिले हामी निर्णय रुँगेर बसिरहेको छ, यहीँ छौँ कि एक दुई।
गर्न
हेमराज थापाजी पनि हुनुहुन्छ, उहाँले भर्खर बोल्दा बोल्दा थक्नुभयो होला सायद। अहिले हामी निर्णयको पर्खाइमा छौँ, केही छैन।
के तपाईँको त कहाँ मेरो टाउकोमा रगत जम्मा छ कि बोल्न सक्दिनँ कि, बोल्दा बोल्दा जिब्रो लटपटिरहन्छ कि, कहाँ मलाई ल्याएर त्यहाँ।
ठिक छ। ओ सरस्वती पानी, सरस्वती बहिनीले पानी ल्याउनु भएको छ, पानी
ल तपाईँको त एकदमै नजिकको मान्छे तपाईँको उहाँ सरस्वती हो चाहिँ बहिनी, उहाँ जहिले पनि जेरी तिम्रो कारजी यस्तो उस्तो मसँग मात्रै फुटी गर्नुहुन्छ कि।
बहिनी हो नि के सरस्वती काफ्ले बहिनीले पानी बाँड्नु हुँदैछ। तिर्खा लागेको छ नि पानी खाऊ।
खोल्दैन हो यहाँ साथीहरू आएको भएर हो।
सिंह जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
कुलमान घिसिङ जिन्दाबाद।
5-10 मिनटमा के निर्णय गर्छन् प्रतीक्षा गरिरहेछौँ भन्नु न, भन्नु न, भन्नु।
जिन्दाबाद जिन्दाबाद।
के भन्नु?
मन्त्री परिषदको बैठक बसिरहेछ, हामी वेट गरिरहेछौँ भन्नु न।
तर प्रस्ताव नै लगेन, लाने भने आज अन्तिममा लगेन, प्रस्ताव नै लगेन, प्रस्ताव नै अन्तिममा लगेन।
विनयजी, विनयजी,
धेरै चलखेल भइरहेको छ हामीले यसमा।
हामीले छोडिसक्यौँ है कोरोना, यो औँला हाल्ने कार्यक्रम छ मेरो त।
ओ विनय भाइ,
अब अहिले विनय दाई पनि आउनु भएको छ अहिले यहाँनिर।
विनय बस्ने दाइ पनि आउनु भएको छ।
हाम्रो विनयजङ बस्नेत आउनु भएको छ, कुलमानको बारेमा केही राखिदिनु के दाजु?
विनय सरले खाना ल्याउनु छ भने कसैलाई भोक लागेको छ प्लिज, हामी बिहानदेखि दिउँसोदेखि यहाँ छौँ, कसैलाई भोक लागेको छ भने विनय सरले खाना ल्याउनु भएको छ। हाम्रो विनय सरले देशलाई खुवाइराख्नु भएको छ, यो एकदम खुसीको कुरा हो।
ताली पक्षमा केही विनय दाईबाट जाओस् ल। विनय दाई बोलिदिनु, मन्त्री परिषदको बैठक बसिरहेछ, के निर्णय हुन्छ हामी हेर्छौँ।
विनय बस्नेत, विनयजङ बस्नेत दाइ पनि आउनु भएको छ र उहाँ बिचरा भर्खर खानासाना वितरण बाँडेर चाहिँ पशुपतिनाथबाट आउनु भएको छ। होइन कहाँ जान आँट्नु भएको? रुक्नु न, ओइ सुन्नु न सर, कहाँ जान आँट्नु भएको? अहिले त निर्णय नै भएको छैन, निर्णय गएको हामी आउनु पऱ्यो नि त।
प्रस्ताव नै लगेन भनिरहेको छ सर।
प्रस्तावै ल्याएको छैन।
आजको उसमा लाने भनेको प्रस्ताव अन्तिममा रोकिएको छ, प्रस्ताव नै रोकिएको छ।
कति बज्छ यो कार्यक्रम?
अब मन्त्री परिषदको निर्णय हेरौँ न, एकचोटि यहाँ म्यासेज अन गरेर कान्तिपुर उसमा रातो पार्टीमा हेरौँ न,
यहाँ म्यासेजहरू चेक गर्दै गर्नु न फेसबुकहरू।
हेरौँ त, हेरौँ त्यहाँ।
ल ठिकै छ, म यतापट्टि गइरहन्छु।
योभन्दा ठुलो भयङ्कर
लिएर आउनु, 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 लिएर आउनु।
उहाँलाई सोध्नु त मन्त्री परिषदको निर्णय के भयो भनेर प्रकाश सरलाई
भर्खर सोधेँ क्या, अहिले एकछिनमा खबर गर्छु भनेर।
भनिदिनुहोस्। हाम्रो जस्ता व्यक्तिहरू छौँ, सबैजना त्यही हो। कुलमान घिसिङ चाहिन्छ। आज यो त्यही हो। मलाई त अब हेमराज थापा जस्ता व्यक्तिहरू, छोटनाथ जस्ता व्यक्तिहरू जब देशमा चाहिँ आउँछ नि तब मात्रै
म्युजियममा राख्नुपर्छ।
कुलमान घिसिङ यदि आएनन्, कुलमान घिसिङलाई ल्याइएन भने
म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई,
उहाँ पनि बोल्नुहुन्छ एकचोटि।
उहाँ चाहिँ प्रकाश लोन्डरियाजी
के भन्छ हाम्रो दाइले अहिले बोलिरहनु भएको छ। म हाम्रो अहिले तत्कालीन
विनय दाई, मेरो दाई भर्खरै खाना वितरण गरेर आउनु भएको छ। हरेक दिन अझै खाना पनि छ। राष्ट्रवादीहरूको काम हेर्नुहोस्, खाना बाँडेर फेरि देशको लागि देशको बुन्दामा आउनु भएको छ। विनयजङ बस्नेत दाई, सपना बहिनी अनि अरू पनि बहिनी।
यिनको हड्डी सुकाएर म्युजियममा राखेर नेपाली जनताले यिनको जनताले चाहिँ थुकेर यिनको श्राप गरेर यिनीहरूको मुख लायक पनि नदेख्ने लायक यिनका शाखा सन्तान नै सफा गर्नुपर्छ अबको दिनहरूमा।
हिजो माधव भाइले बोलाइरहनु
अब के अरे हाम्रो घिसिङजीलाई चाहिँ नियुक्त गरेन भने यसमा आगाको दिनबाट ठुलो युवाहरू एकट्ठा भएर भोलिबाट सडक सडकबाट घरबाट आन्दोलन गर्ने मेरो विनम्र अनुरोध पनि गर्न चाहन्छु।
अबको आधा घन्टामा कुलमान घिसिङ फेरि पनि नियुक्ति र पुनर्बहाली भए रे भन्ने समाचार सुन्न पाइयो होइन भनेदेखि यो फेरि पनि अर्को एउटा उथल पुथल हुनेवाला छ। मैले त त्यही हो, लासकै कुरा गर्ने हो, किरा परेर लास देखाएको छु। हुन्न, कुलमान घिसिङ चाहिन्न भन्नेहरू किरै परेर मर्छन् डाको त्यो हातले।
होली खेलिन्छ नेपालमा, खुनको होली खेलिन्छ। कुलमान घिसिङ नियुक्त हुनु भएन त भने होली खेलिन्छ।
यता बोल्नु पर्यो, यता मिडियामा सँगै जेल गइन्छ। हामीलाई त साथी चाहियो नि त जाने मान्छे।
तपाईँले बोल्नु हो कि नारीहरू
गाडी बोलिरहेको छ।
हेमराजलाई बोलाउनु, हेमराज सर यता।
ल ल ल, म बोल्छु।
त्यो निर्णय वेट गरौँ न।
ओके, यतिखेर हाम्रो समाज अभियन्ता एवं मिसन नेपालका अध्यक्ष जेरी ताम्राकारज्यू हामीसँग जोडिनु भएको छ। जेरी सर, स्वागत छ।
नमस्कार, जय मातृभूमि।
के भन्नुहुन्छ आजको प्रोग्राम विषयमा?
आजको यो प्रोग्राम भन्नाले पनि जुन आज कुलमान घिसिङ जसले चाहिँ यो राष्ट्रमा झिलिमिली बिजुली जब यो अन्धकार मुक्त बनाउन सक्ने एउटा नेपालको सपुत कुलमान घिसिङ सरलाई चाहिँ आजको बैठकले कस्तो निर्णय गर्छ, जनताले गरेको मागको निर्णय गर्छ कि जनताको मागको विपरीत निर्णय गर्छ, त्यसको पर्खाइमा छौँ। र कुलमान घिसिङ सरलाई पूर्ण नियुक्त हुनुपर्छ, एमसिसी खारेज गराउनुपर्छ भन्ने मागको साथमा हामी सम्पूर्ण राष्ट्रवादी साथीहरू यहाँ भेला भएका छौँ। र अहिले यो दीप बालेर चाहिँ यो कार्यक्रम भइरहेको छ। अहिले हामी वेट गरिरहेको छौँ। अगर कुलमान घिसिङ सरलाई पूर्ण नियुक्त भएन भने नेपाली जनताहरू सबैजना रिसाउने छन्, नेपाली जनताको मन दुख्नेछन्। नेपाली जनताले भनेको जस्तो नहुँदाखेरि नेपाली जनताले नेपाली जनताको हितमा काम हुनु पर्यो। अगर नेपाली जनताले भनेको जस्तो हुँदैन भने, अगर हामी करदाताले भनेको जस्तो यो देशमा हुँदैन भने यो सरकारको काम छैन। नेपाल सरकारले आफन्तवाद तन्त्र, आफ्नो मान्छेलाई पदमा लाने तन्त्र गर्छ भने यो नेपाल सरकारको ठुलो भुल हुनेछ पनि भन्न चाहन्छु। यो देशमा 4 वर्ष अगाडि 18 घन्टादेखि 21 घन्टासम्म लोड सेडिङ भइरहेको ठाउँमा कुलमान घिसिङ सर आएर सम्पूर्ण देशलाई उज्यालो मात्रै बनाउनु भएन, 30-35 अर्ब विद्युत प्राधिकरण घाटामा गइरहेको त्यसलाई पनि न्यूनीकरण घटाएर चुक्ता गरेर अहिले अर्थतन्त्रमा 11 अर्ब टेवा पुग्ने काम गर्नुभएको छ। यो काम होइन, यो देशलाई उज्यालो मात्रै बनाउनु भएको हो। अहिले नेपाली जनताले उहाँको गरेको कामलाई भुल्ने। अहिले माइती घरमा किन मान्छे छैन, किन घर घरमा छ? मात्र गरेर देखाउने मान्छेको लागि हामी आवाज उठाउन डराउँछौँ। पुलिसले लट्ठी पक्रेर बसेको छ भन्दैमा हामी माइती घरमा आएर माइती घरमा आउन डराउँछौँ। के माथिबाट आदेश आयो भन्दैमा लट्ठी हान्नै पर्छ, पक्रिनै पर्छ?
कतिपय आदेशहरू हामीले मूल्याङ्कन गर्न जरुरी छ। पुलिस प्रशासनका साथीहरूले पनि, एउटा युवा हुनुहुन्छ
ल आउनु सिर्जनाजी, उहाँ पनि एउटा युवा हुनुहुन्छ,
अन्तिममा एउटा क्वेसन राख्न चाहन्छु।
सिर्जनाजीले,
जस्तो अहिले नियुक्त आज लगभग उहाँको कार्यकाल अन्तिम हो होइन, कुलमान घिसिङज्यूको जुन चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट आज 29 गते उहाँको अन्तिम कार्यकाल छ।
उहाँलाई नि सोधिदिनु ल।
आज अहिले यतिखेर निर्णय भएन भने तपाईँहरू के गर्नुहुनेछ?
हामी त के गर्ने होइन, गर्नकै निम्ति यहाँ वेट गरिरहेछौँ सर। डिसिजन के हुन्छ होइन, उहाँ नियुक्त हुनुभयो भन्यो भने अझै हामीले अब के भन्छ स्वागत योग्य नेपाल सरकार जिन्दाबादको नाराहरू लाग्न थाल्छन्, कुलमान घिसिङ जिन्दाबाद नारा लाग्न थाल्छन्, नेपाल सरकारको कामलाई हामी वाहवाही गर्न थाल्छौँ।
के गर्नुहुन्छ? आगो बाल्नुहुन्छ?
अगर नेपाल सरकारले विपरीत आयो, कुलमान घिसिङलाई नियुक्त भएन, मुर्दाबाद, सिधा मुर्दाबाद, मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद।
मुर्दाबाद।
त्यो पदमा जो नियुक्त हुन्छ उसको क्षमता के छ? कुलमान घिसिङ सरलाई हटाउनु पर्ने कारण के छ? जसले यो देशलाई उज्यालो बनायो त्यो उज्यालोलाई हटाउन खोजेको हो।
तर यो सडक त तपाईँहरूको यो सडक
नेपाली जनतालाई जतिखेर पनि अन्धकारमा बनाउने, अहिले तपाईँको कोरोना भाइरस कोभिड-19बाट हजारौँको जनसङ्ख्यामा सङ्क्रमितहरू फेला परेका छन्। अहिले यस्तो बेलामा एमसिसी पास गराउनको निम्ति बैठक बसिहाल्नुपर्छ। जब जब नेपाली जनता सडकमा आउँछ फेरि बैठक खारेज गर्ने, एमसिसीलाई रोक्ने, जब जनता फेरि चुप लागेर बस्छ फेरि एमसिसीको कुरा निकाल्ने, अब त नाइताको कुरा निकाल्ने होला, गुठी विभेदको कुरा निकाल्ने होला, भयभरको विभेदहरू चाहिँ पास गर्नेतिर लाग्ने होला। अनि नेपाली जनताले चाहिँ के हातमा चुडा लाएर बसेको छ? हामीलाई चाहिँ आफ्नो नेपाल बचाउनु छैन, यो देश मेरो मात्रै हो, सम्पूर्णको देश हो, सम्पूर्ण मिलेर बचाउनुपर्छ। त्यो भएको कारणले जति पनि उपस्थित हुनुभएको छ मिडियाको मार्फतबाट, प्रत्यक्ष लाइभको मार्फतबाट, यो लाइभ कुनै भाइरल हुनको निम्ति होइन, यो हामीले जानकारी गराउनको निम्ति हो। सम्पूर्णले आवाज उठाउनु पर्यो, दबाब जारी राखौँ। धन्यवाद।
हस्, thank you so much. यता हाम्रो हेमराज थापाज्यूको पनि देखिरहेको
ए हेमराज थापाजी
छु। दर्शकहरू, यतिखेर हामी माइतीघर मण्डलामा
मेरो लाइभमा हेमराज थापा हुनुहुन्छ, हामी सँगै छौँ, साथमा छौँ।
दिनु न, दिनु ल ल।
विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको कार्यअवधि कुलमान घिसिङज्यूको कार्यअवधि।
हेमराज थापाजी पनि यतिखेर दिनुहुँदैछ। हामी माइतीघर मण्डलामा छौँ र माइतीघर मण्डलाबाट प्रत्यक्ष लाइभमा छौँ। यतिखेर तर्फबाट लाइभ भइरहेको र म जेरी ताम्राकारको आइडीबाट र यतिखेर कुलमान घिसिङ सरलाई पुनर्नियुक्त गर्छ कि गर्दैन भनेर हामी यो सबैलाई धेरै धेरै धन्यवाद गरिदिनु भयो, जतिले पनि साथ दिनुभयो, जतिले पनि कमेन्ट गरिदिनु भयो।